हेलो फ्रेन्ड्स, तपाईलाई हाम्रो युट्युब च्यानल 2 मिनेट लजिकमा स्वागत छ। आज म तपाईलाई यस भिडियोद्वारा भर्खरै मात्रमा राष्ट्रिय अनुसन्धान विभागले सहायक सूचना पदको लागि दरखास्त फारम आह्वान गरेको छ, विज्ञापन गरेको छ, जसको चाहिँ दरखास्त फारम अनलाइनबाट भर्नुपर्ने रहेको छ। र यसको लागि चाहिँ अनलाइनबाट हामीले कसरी भर्ने भन्ने कुरा र फारम भर्दा के के कुराहरू आवश्यक पर्छ भन्ने कुरा यस भिडियोद्वारा तपाईहरूलाई जानकारी दिनेछु। र फारम भर्नुभन्दा अगाडि चाहिँ आवश्यक पर्ने कुराहरू, सहायक सूचक राप्र चतुर्थ श्रेणीमा 232 जना चाहिँ विज्ञापन गरेको छ। यो विज्ञापन चाहिँ 76/9/18 मा पब्लिकेसन भएको छ भने 232 जनाको चाहिँ विज्ञापन गरेको छ, जसमा खुल्लामा 128, आजमा 33, मधेसी 29, महिला 21, दलित 16 र पिछाडिएको क्षेत्र 5 रहेको छ। र यसको लागि चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसएलसी उत्तीर्ण वा सोसर उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको, हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्दछ भन्ने कुरा उल्लेख गरिएको छ भने वैदेशिक शैक्षिक संस्थाबाट सोसरको शैक्षिक योग्यता प्राप्त गरेको भए सम्बन्धित निकायबाट समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ भनिएको छ। भने उमेर हद भनेको 76 साल वैशाख 1 गतेदेखि 18 वर्ष पुरा नभएको र 25 वर्ष ननागेको हुनुपर्नेछ। 25 वर्षभन्दा तलको र 18 वर्षभन्दा माथिकाले मात्रै दरखास्त फारम आह्वान अथवा भर्न सकिनेछ भने परीक्षाको किसिम लिखित, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ भने दरखास्त फारम भर्नको लागि चाहिँ राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट nidept.gov.np मा गएर लगइन गरी व्यक्तिगत विवरण आवश्यक कागजात सहित अनलाइनमा भर्न सक्नुहुनेछ र प्रिन्ट आउट गरेर तपाईले चाहिँ आफ्नो प्रवेशपत्र पनि प्रिन्ट आउट गर्न सक्नुहुनेछ। जसका लागि तपाईले सबैभन्दा पहिले आफ्नो कम्प्युटरमा इन्टरनेट ब्राउजर ओपन गर्नुहोस्, जहाँ ओपन गरिसकेपछि nidept.gov.np मा जानुहोस्। राष्ट्रिय अनुसन्धान विभागको चाहिँ अफिसियल वेबसाइट रहेको छ, जहाँ चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो बारे, टेन्डर, सम्पर्क र करियर भन्ने छ। करियर अप्सनमा क्लिक गर्नुहोस्। करियर अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ सूचना, पाठ्यक्रम, दरखास्त फारम र नतिजा। तपाई चाहिँ दरखास्त फारम भर्नुहोस्मा जानुहोस्। यहाँ गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको दरखास्त फारम भर्नका लागि आइडी सिर्जना गर्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईको आफ्नो नाम राख्नुपर्नेछ, तपाईको जिमेल आइडी राख्नुहोस्, तपाईको मोबाइल नम्बर राख्नुपर्नेछ र पासवर्ड राख्नुहोस् र रजिस्टर नाउमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यस अनुसारको ड्यासबोर्ड फर्म फिलअप गर्ने चाहिँ ड्यासबोर्ड देख्न सक्नुहुनेछ। दरखास्त फारम ड्यासबोर्डमा दरखास्त फारमको इन्ट्रोडक्सन भनिएको छ भने दरखास्त फारम भर्नुहोस्मा क्लिक गर्नुहोस्। भर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ विज्ञापन। विज्ञापन तपाईँ चाहिँ कुन विज्ञापनमा भर्न चाहनुभएको त्यसलाई फिलअप गर्नुहोस्। त्यसको लागि चाहिँ तपाईले विज्ञापनको नोटिस हेर्नुपर्नेछ। विज्ञापनको नोटिस हेर्नको लागि जुन चाहिँ विज्ञापन नम्बर रहेको छ 176 076 077 रहेको छ, यसमा जानुहोस्, यसलाई इन्ट्री गर्नुहोस् 1 0 76 0 77। पद सङ्ख्या पद भनिएको छ, सहायक सूचकमा लाउनुहोस्, सेवा विशेष ठिक छ। त श्रेणी भनेको छ, त श्रेणी तपाईँको यहाँ विज्ञापन गर्दा नै खुलाएको हुन्छ, चतुर्थ श्रेणी सरह राप्रहन चतुर्थ श्रेणी सरह भनेको छ, त्यसलाई नै छान्नुहोस्। र तपाईँले परीक्षा केन्द्र कहाँ राख्ने तपाईँको आफ्नो ठाउँ अनुसार राख्नुहोस्। समूह भनेको छ, तपाईँले के केमा भर्न चाहनुहुन्छ त्यसलाई यहाँ छान्नुहोस्। आदिवासी जनजाति के केमा भर्न चाहनुभएको त्यसलाई यहाँ अप्सन लाउँदै लाउँदै जानुहोस्। यसरी आदिवासी जनजाति, खुल्ला, महिला सबै, अब सबैमा भर्न पाउनुहुन्छ भने पनि सबै लाउन सक्नुहुनेछ। यसरी क्लिक गर्दै जानुहोस्। त्यसपछि तपाईँले उम्मेदवारको नाम भनिएको छ, उम्मेदवारको नाममा चाहिँ तपाईँले आफ्नो नाम राख्नुपर्नेछ। उम्मेदवारको नाम अङ्ग्रेजीमा भनिएको छ, यहाँ चाहिँ अङ्ग्रेजीमा राख्नुहोस्। जिल्ला भनिएको छ, तपाईँको आफ्नो जिल्ला चाहिँ कहाँ रहेको छ त्यसलाई राख्नुहोस्। त्यसपछि स्थायी ठेगाना भनिएको छ, स्थायी ठेगाना चाहिँ तपाईँको नागरिकता के ठेगाना रहेको छ त्यसलाई राख्न सक्नुहुनेछ। यहाँ नपा मात्रै भनिएको छ, नपा मात्रै राख्नुहोस्। वार्ड नम्बर तपाईको कति हो त्यसलाई राख्नुहोस्। टोल फोन नम्बर अप्सनमा दिएको छ, मोबाइल नम्बर चाहिँ अनिवार्य भनिएको छ, अनिवार्य राख्नुहोस्। त्यसपछि तपाईको पत्रचार गर्ने ठेगाना भनिएको छ, तपाई अहिले कहाँ बस्दै हुनुहुन्छ त्यही राख्न पनि सक्नुहुनेछ, नभए आफ्नो स्थायी ठेगाना पनि राख्न सक्नुहुनेछ। तपाईको इमेल आइडी राख्नुहोस्। त्यसपछि आफ्नो बुबाको नाम थर, बाबुको नाम थर भनिएको छ, बाबुको नाम थर राख्नुहोस्। यहाँ आमाको नाम थर भनिएको छ, यहाँ राख्नुहोस्। बुबा आमाको नागरिकता किसिम भनिएको छ, यहाँ जहिले पनि नेपाली हुन्छ। र बाजेको नाम थर भनिएको छ, यहाँ बाजेको नाम राख्नुहोस्। र बाजेको नागरिकता किसिम भनिएको छ, यहाँ चाहिँ आफ्नो बाजेको नागरिकता किसिम वंशज नेपाली के हुन्छ नेपाली राख्नुहोस्, जुन चाहिँ नेपालमा नेपालीको आधारमा रहेको हुन्छ। त्यसैले म चाहिँ यहाँ फर्म फिलअप गर्दैछु। त्यसपछि यहाँ विवाहित निम्ति भनिएको छ, विवाहित चाहिँ तपाईको विवाहित अविवाहित भनिएको छ, यहाँ कस्तो हो त्यसलाई छान्नुपर्ने छ। अविवाहित छान्नु भने तपाईँले केही पनि भर्नुपर्ने छैन र विवाहित छान्नुभयो भने तपाईँको आफ्नो पति पत्नीको नाम थरलाई भर्नुपर्ने छ। अविवाहित छानौँ। अविवाहित छानिसकेपछि तपाईँको यहाँ तल दिएको छ जन्ममिति भनिएको छ, तपाईँको आफ्नो जन्ममिति छान्नुहोस्। आफ्नो जन्ममिति छान्नको लागि चाहिँ तपाईँले यहाँ अप्सनमा क्लिक गरेर छान्नुपर्ने हुन्छ। अप्सनमा क्लिक गर्नुहोस् र आफ्नो जन्ममितिलाई यहाँ प्रविष्ट राख्नुहोस्। जन्ममिति राखिसकेपछि तपाईँले यहाँ अटोमेटिक कन्भर्ट हुनुपर्ने भइरहेको छैन। आफ्नो जन्ममिति राख्नुहोस् र हालको उमेर भनिएको छ, हालको उमेर यहाँ राख्नुहोस्, हालको उमेरलाई। त्यसपछि नागरिकता नम्बर भनेको छ, नागरिकता नम्बर आफ्नो इन्ट्री गर्नुहोस्, जहाँ चाहिँ तपाईँको नागरिकता नम्बर राख्नुपर्नेछ। जारी जिल्ला भनिएको छ, जारी जिल्ला चाहिँ तपाईँले आफ्नो कहाँबाट जारी गर्नुभएको त्यहाँ राख्नुहोस्। जस्तै नागरिकता जहाँबाट बनाउनु भएको त्यसलाई राख्नुपर्नेछ। लिङ्गका ठाउँमा पुरुष महिला के हो त्यसलाई राख्नुपर्नेछ। धर्म राख्नुहोस्, तपाईँले कुन धर्म मान्नुहुन्छ। मातृभाषा राख्नुहोस्, यहाँ हुलिया तपाईँको राखे पनि हुन्छ नराखे पनि हुन्छ। त्यसपछि तपाईँले नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि तपाईँको न्यूनतम शैक्षिक योग्यता अनिवार्य भनिएको छ। न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईँको जुन यहाँ विज्ञापनमा तपाईँले देख्न सक्नुहुनेछ, शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसएलसी उत्तीर्ण वा सोसर उपाधि भनेको छ। यसका लागि चाहिँ एसएलसी को सर्टिफिकेट अनिवार्य राख्नुपर्ने भनिएको छ, जसका लागि तपाईँले आफ्नो एसएलसी को सर्टिफिकेट राख्नुपर्ने हुन्छ। आफ्नो डकुमेन्टलाई ओपन गर्नुहोस्। डकुमेन्टलाई ओपन गर्नुहोस् जहाँ चाहिँ तपाईँको डकुमेन्ट यस अवस्थामा रहेका छन्, जुन चाहिँ पिडिएफलाई जेपिजी कसरी बनाउने भन्ने कुरा रहेको छ। पिडिएफलाई जेपिजी बनाउनको लागि चाहिँ तपाईँले आफ्नो पिडिएफ फाइल छ भने यसमा जानुहोस्। जस्तै यो पिडिएफ फाइल रहेको छ, यसलाई पिडिएफ टु जेपिजी बनाउनको लागि चाहिँ तपाईँले यहाँ जानुपर्ने छ। यहाँ गइसकेपछि यहाँ पिडिएफ टु इमेज भन्ने एउटा वेबसाइट रहेको छ। अनलाइनबाट चाहिँ हामीले पिडिएफलाई जेपिजी, जेपिजीलाई पिडिएफ बनाउन सक्छौँ। यहाँ अपलोडमा जानुहोस्। अपलोडमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसलाई अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि तपाईँले यहाँ अपलोड हुँदैछ, जुन चाहिँ 3.3 MB रहेको छ। यसलाई अपलोड भइसकेपछि तपाईँले यहाँ डाउनलोड अप्सन देख्न सक्नुहुनेछ, डाउनलोड गर्नुहोस्। जुन अपलोड भइसकेपछि डाउनलोड हुन्छ।
डाउनलोड भइसकेपछि तपाईँले यहाँ काजी आचार्य स्कुल DOC भनेर देख्न सक्नुहुनेछ र सो फोल्डर गर्नुहोस्। सो फोल्डर गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यस्तो, यसलाई एक्स्ट्रा गर्नुहोस् र यहाँ देख्न सक्नुहुनेछ। गरिसकेपछि तपाईँले यो देख्न सक्नुहुनेछ जसको फाइल चाहिँ 626 KB रहेको छ। यसलाई चाहिँ अब कसरी साइज घटाउने भन्ने कुरा रहेको छ। यसलाई तपाईँले आफ्नो कम्प्युटरमा फोटोसप राख्नुपर्नेछ। फोटोसपमा जानुहोस्। फोटोसपमा गइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि सेभ एज गर्नुहोस्। सेभ एज गरिसकेपछि तपाईँले यहाँ सेभ एज चाहिँ कहाँ गर्ने भन्ने रहेको छ। सेभ एज गरिसकेपछि जस्तै मानौँ अहिले हामी ईमा सेभ एज गर्दैछौँ। ई भन्ने फाइलभित्र चाहिँ हामी सेभ गर्न गइरहेका छौँ भनेपछि यसलाई चाहिँ इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँले धेरै ठुलो साइज छ भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ 421 रहेको छ। यसमा चाहिँ 2 राख्नु भने साइज घट्छ, 4 राख्नु भने अलिक बढी हुन्छ र 12 सम्म राख्न पाइएको हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ साइज राख्दै जानुपर्ने हुन्छ। जस्तै अहिले हामी 2मा सेभ गरौँ। 2मा सेभ गर्दा चाहिँ हामीले जुन ओके गरौँ। ओके गरिसकेपछि यहाँ गएर हामी चाहिँ ई भित्र हेरौँ। ई भित्र चाहिँ हाम्रो फाइलको साइज रहेको छ 259 KB, 259 KB रहेको छ र 0 राख्यौँ भने अझै तल घट्नेछ। अब हामी चाहिँ अपलोड अप्सनमा जाऊँ। अपलोड अप्सनमा गइसकेपछि तपाईँले डकुमेन्ट अपलोडका लागि चाहिँ फोटो भनिएको छ। फोटोको लागि ब्राउज गर्नुहोस्। ब्राउज गरिसकेपछि तपाईँले यहाँ गएर फोटो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। फोटो अपलोड गर्नुहोस्। फोटो अपलोड भइसकेपछि तपाईँले यहाँ भनेको छ थप कागजात भनिएको छ, नेपाली नागरिकताको फोटोकपी भनिएको छ। यतापट्टि नेपाली नागरिकताको फोटोकपी अपलोड गर्नुहोस्। यहाँ ब्राउज गर्नुहोस्। ब्राउज गरिसकेपछि तपाईँले यहाँ इन्टर गर्नुहोस्। त्यस्तै दस्तखत भनिएको छ। दस्तखतमा पनि तपाईँले आफ्नो सिग्नेचरलाई अपलोड गर्नुपर्नेछ, जुन चाहिँ जेपिजीमा बनाएर राखेको हुनुपर्नेछ। दस्तखतमा पनि जानुहोस्। दस्तखतमा गइसकेपछि तपाईँले यहाँ ब्याङ्क भाउचर भनेको छ, यसलाई पर्दैन। मार्कसिट भनिएको छ। मार्कसिटमा तपाईँले आफ्नो मार्कसिटलाई नै अपलोड गर्नुहोस्, जुन चाहिँ यहाँबाट चोइस गर्नुहोस्। मार्कसिट भनिएको छ, जो चाहिँ PDF र जेपिजी जुन फाइलमा भए पनि हुन्छ भनिएको छ। र चारित्रिक प्रमाणपत्र भनिएको छ। यहाँ गएर तपाईँले आफ्नो क्यारेक्टर प्रमाणपत्रलाई चाहिँ अपलोड गर्नुहोस् र इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँले सम्पूर्ण अपलोड भइसक्छ। सम्पूर्ण अपलोड भइसकेपछि तपाईँले यहाँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि तपाईँको फारम चाहिँ फर्म फिलअप भइसक्छ। फर्म फिलअप भइसकेपछि तपाईँले फारम हेर्नुहोस् अप्सनमा जानुहोस्। फारम हेर्नुहोस् अप्सनमा गइसकेपछि तपाईँले यहाँ सर देख्न सक्नुहुनेछ आफ्नो फारम बारे विवरण। फारम सच्याउनु पर्ने छ भने यहाँ गएर सच्याउन सक्नुहुनेछ र दरखास्त फारम भर्नुहोस्मा फेरि अर्कोमा भर्न सक्नुहुनेछ। र तपाईँको फारम एप्लिकेसन आइडी यति रहेको छ र 171 हो र आवेदन फारम स्वीकृत अस्वीकृत भएको जानकारी प्राप्त गर्न एप्लिकेसन नम्बर सुरक्षित राख्नुहोला र आवेदन अस्वीकृत हुनुको कारण र स्वीकृत भए पश्चात तपाईँले रोल नम्बर होम वेबसाइटमा प्रकाशन गरिनेछ। त्यसपश्चात एडमिन क्राफ्ट प्राप्त गर्न सक्नुहुनेछ भनिएको छ, जुन चाहिँ तपाईँले यसलाई सेभ गरेर राख्नुपर्नेछ र तपाईँले आफ्नो युजर आइडी र पासवर्डलाई पनि सेभ गरेर राख्नुपर्नेछ। त्यसपछि तपाईँले आफ्नो फर्म चाहिँ फिलअप भएको कुरा पछि नोटिफिकेसन अथवा सूचना आउनेछ। त्यसपछि चाहिँ तपाईँले आफ्नो फारम एप्लिकेसन फर्म सबमिट भएको कुरा चाहिँ थाहा पाउनुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परे हाम्रो यस भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूसम्म पुर्याउनका लागि सेयर गर्नुहोला र थप सल्लाह सुझाव प्रतिक्रियाका लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।